के हामीहरूले स्वतन्त्र भएर बाँच्न पाउने अधिकार छैन?
दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमा आज विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। दर्शकबिन यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन भागरथी भट्टको बलात्कारपछि हत्या गर्ने युवक पक्राउ परेका छन्। बैतडीकी भागरथी भट्टको हत्यामा उनकै छिमेकी तथा विद्यालयका सहपाठी रहेको खुलेको छ। अभियुक्त युवक भागरथी अध्ययन गर्दै आएको सनातन धर्म उच्च माविमा कक्षा 11 मा अध्ययनरत रहेका छन्। दिनेश भट्ट नाम गरेका युवक किशोर अवस्थाका छन्। उनले प्रहरी समक्ष बलात्कारपछि हत्या गरेका स्वीकार गरेका छन्। प्रहरीले उनलाई आज सार्वजनिक गर्ने पुष्टि गरेको छ। दिनेशले भागरथीलाई भिरमा लडाएर बलात्कारपछि हत्या गरेको स्वीकार गरिसकेका छन्। भागरथीको परिवारसँग त्यो युवकको परिवारको सम्बन्ध बिग्रिएको थियो। त्यसपछि उनीहरू गाउँ छाडेर केही पर बस्दै आएका थिए। समाजमा ती युवाको चालचलन ठिक भने थिएन। उनको व्यक्तिगत चालचलन ठिक नभएकोले पनि प्रहरीले निगरानीमा राखेको थियो। भागरथी हत्याका अभियुक्त पक्राउ परेपछि छिमेकी युवाद्वारा बलात्कारपछि हत्या गरेको स्वीकार गरेका छन्। प्रहरीले केही दिन निगरानीमा राखेर प्रमाणहरू सङ्कलन गरेपछि पक्राउ गरेको थियो। त्यसपछि बयानका क्रममा युवाले हत्या स्वीकार गरेका छन्। दर्शकबिन बलात्कारको प्रमाण जुट्ने सबै प्रक्रिया समेत प्रहरीले चालेपछि सार्वजनिक गर्न लागि हो। प्रहरीले यथेष्ट प्रमाण जुटाएपछि मात्र युवक नै हत्यारा अभियुक्त भएको निष्कर्षमा पुगेको थियो। डीएनए टेस्ट लगायत प्रक्रिया समेत बढाएपछि मात्र प्रहरी भागरथी हत्यारा अभियुक्तबारे खुलासा गरेको छ। यसअघि सुदूरपश्चिम प्रदेशका डीआईजी उत्तमराज सुवेदीले रिपोर्टर्स नेपालसँग कुरा गर्दै हिजो 2 दिनभित्र हत्याका अभियुक्त सार्वजनिक गर्ने बताएका थिए। उनले हत्याका अभियुक्तको पहिचान भइसकेको खुलाएका थिए। भागरथी हत्याका सन्दिग्धको पहिचान सब प्रमाण 2 दिनभित्र सार्वजनिक गर्ने भन्दै हिजो बताएका थिए। दर्शकबिन 21 माघमा बैतडी दोगाडा केदार गाउँपालिका 7 की 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या भएको थियो। उनको शव 22 माघमा फेला परेको थियो। बलात्कारपछि भागरथीको घाँटी थिची हत्या गरिएको अनुसन्धानबाट पत्ता लागेको छ र अपराधीले पनि सोही स्वीकारेका छन्। भागरथीको शव लबलेक जंगलको खोचेलेक गिरेगाडा सडकबाट 30 मिटर मुनिको झाडीमा उत्तानो अवस्थामा फेला परेको थियो। उनको शरीरमा नीलडाम र रगत समेत बगेको अवस्थामा भेटिएको थियो। सनातन धर्म मावि खोचे लेकमा कक्षा 12 मा अध्ययनरत भागरथीको घर र विद्यालय बीच जंगल पर्ने गरेको छ। 1 घण्टा पैदल दूरीमा पर्ने जंगलबाट घर फर्कने क्रममा भागरथी बेपत्ता भएकी थिए। उनको शव भोलिपल्ट फेला परेको थियो। दर्शकबिन बैतडीकी भागरथी भट्टको हत्यामा उनकै छिमेकी तथा विद्यालयका सहपाठी रहेको खुलेको छ। अभियुक्त युवक भागरथी अध्ययनरत गर्दै आएको सनातन उच्च माविमा कक्षा 11 मा अध्ययनरत रहँदै आएका छन्। उनको नाम दिनेश भट्ट रहेको छ। किशोर अवस्थाका छन् भने उनले प्रहरी समक्ष बलात्कारपछि हत्या गरेको स्वीकार समेत गरेका छन् भने प्रहरीले उनलाई आज सार्वजनिक गर्ने पुष्टि समेत गरेको छ। दर्शकबिन अपराधी 17 वर्षीय भट्ट थरको रहेको छन्। उनी भट्ट थरकै भएको बताइएको छ। प्रहरी स्रोतका अनुसार उनी भागरथीका आफन्त रहेको खुलेको छ। दर्शकबिन उनले हत्या स्वीकार गरिसकेको प्रहरी स्रोतले बताएको छ। घटना 21 गते दिउँसो 2:40 देखि 2:47 मिनेटको दूरीमा भएको बताएका छन्। अनुसन्धानमा केन्द्रीय अनुसन्धान ब्युरो, प्रदेश प्रहरी, जिल्ला प्रहरी कार्यालय बैतडीको विशेष टोली खटिएको छ। पोस्टमार्टम रिपोर्टबाट भागरथीको बलात्कारपछि हत्या भएको खुलेको हो। उनको घाँटी थिचेर हत्या गरिएको रिपोर्टमा उल्लेख गरिएको छ। प्रहरीले भागरथीले प्रयोग गर्दै आएको मोबाइल लगायत अन्य केही सामग्रीको फरेन्सिक ल्याबबाट अनुसन्धान गरिएको थियो। प्रहरीले पछिल्ला दिनहरूमा भागरथीका साथी लगायतका अन्य शंकास्पदहरूसँग सोधपुछ गर्दै आएको थियो। घटनास्थलमा भागरथीको मोबाइल भेटिनुलाई प्रहरीले अनुसन्धानमा सघाउन पुगेको सकारात्मक संकेत मागेको थियो। प्रहरीले कल डिटेक्ट, भागरथीको फेसबुक लगायतको पनि अनुसन्धान अघि बढाएको थियो भने प्रहरीले शङ्कास्पदहरूको क्लोज रिङ बनाएर अनुसन्धान अघि बढाएको बताउँदै आएको थियो। विभिन्न तथ्य र सूचनाका आधारमा शङ्कास्पदहरूको क्लोज रिङ बनाएको हो। घटनामा नजिकैको व्यक्तिको संलग्नता हुन सक्ने प्रहरीले प्रारम्भिक निष्कर्ष निकालेको थियो। प्रहरीका अनुसार उनले भागरथीलाई धकेलेर लगेका थिए। उनले बयानका क्रममा धेरै दिनदेखि आफूले भागरथी विरुद्ध योजना बनाएको बताएका छन्। उनीहरू बीच केही पारिवारिक विवाद समेत रहेको हुन सक्ने सम्भावना देखिएको प्रहरीले बताएको छ। सुदूरपश्चिम प्रदेश प्रहरीका डीआईजी उत्तमराज सुवेदीले एकजना पक्राउ परेको पुष्टि गर्दै उनलाई आज सार्वजनिक गर्ने बताएका छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढ्दै गएका छन्। को बारेमा तपाईहरूको मनमा लागेको प्रतिक्रिया अवश्य पनि हाम्रो कमेन्ट बक्समा गएर दिनुहोला। दर्शकबिन, हत्यारा बलात्कारीलाई कडाभन्दा कडा सजाय दिएको भए सायद यस्ता घटनाहरू कमै घट्थे होला। दर्शकबिन, यो भिडियोलाई सक्दो शेयर गरेर तपाईहरूले सरकार समक्ष हत्यारा र बलात्कारीलाई कडाभन्दा कडा सजायको माग राखिदिनुहोला। फेरि पनि भोलि भागीरथी र निर्मला जस्ता कलिला नानीहरू यो देशमा मर्न नपरोस् र हत्याराहरू खुलेआम घुम्न नपाउन् भन्दै दर्शकबिन फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला भन्दै अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।
निर्मला हत्याकाण्ड जस्ता घटनाहरू, अहिले फेरि भागीरथ हत्याकाण्ड जस्ता घटनाहरू घटाउने अपराधीहरू। म तपाईहरूको अगाडि भन्न चाहन्छु, निर्मला हत्याकाण्ड बलात्कार गरेर हत्या गर्ने कुरा होस् अथवा भागीरथी हत्याकाण्ड होस्, यस्ता हत्याकाण्डका अपराधीहरूलाई पानी मुनि गए पनि छोडिने छैन, विश्वका कुनै भागमा भागेर पुगे पनि छोडिने छैन।